स्वागत छ यहाँलाई एपी न्युज यात्राको विशेष संवादमा धेरै स्वागत छ।
एकदम धेरै धन्यवाद रोहित सर।
हजुर, हामीले भर्खरै मात्रै यहाँ र भारतीय दूतावासका अधिकारीसँग भएको भनिएको त्यो अडियो हामीले हाम्रा दर्शकहरूका माझमा त्यो प्रस्तुत गऱ्यौँ।
I have sent this friend request to you so that I could talk to you and let me
Okay. Okay.
अब यहाँसँग मैले कुराकानी गर्न चाहेँ, जस्तो यो जुन तपाईँलाई भारतीय दूतावासबाट भनेर जुन telephone फोन आयो नि, म्यासेन्जरमा जो आयो, यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ?
listen your some revolutionaries. So I welcome you.
ताकि यो आधिकारिक दूतावासबाट आएको हो या अरू कोही कसैले यो खालको त्यो कुराकानी गरेको हुनसक्छ?
होइन, दूतावासबाटै आएको चाहिँ आधिकारिक नै हो होइन, किनभने उहाँको त्यसपछि रिसिभ गरिसकेपछि त्यो अरू सबै प्रोफाइलहरू पनि हेरेँ र यो आएको चाहिँ के हो भने मलाई फेसबुक मेसेन्जरमा हिजो बेलुका मोदीजीलाई तयार गरेको इमेलको अङ्ग्रेजी र नेपाली दुवै प्रति मलाई तयार गर्न अलिक टाइम लागेको, 3 बजीसम्म नसुतेको भएको हुनाले म यत्तिकै ढल्किरहेको थिएँ र त्यो अन नै थियो।
हजुर।
अनि मोबाइल अन भएको हुनाले मेसेन्जरमा आएको भएको हुनाले त्यहाँ त डिटेल पनि हेर्न सकिहालियो र उहाँ आफैले पनि त्यो जानकारी पनि दिनुभयो कि म चाहिँ त्यो नेपालीमा भन्दाखेरि सायद त्यसको सांस्कृतिक सहचारी भन्ने पद हुन्छ, उहाँले म त्यो व्यक्ति बोलेको हो भनेर भन्नुभयो। पहिला मैले चाहिँ 81 त महेश्वर शर्मा के महेश शर्मा देख्दाखेरि चाहिँ नेपाली नाम जस्तो मलाई लाग्यो। पहिला पनि मलाई चाहिँ त्यो उहाँसँगको लिङ्कहरू केही केही त्यो आउने गरेको रहेछ, I'm from India इत्यादि के के लेखेको मैले रिप्लाई गर्न नभ्याएको रहेछ, किनकि त्यो धेरै मेसेजहरू आउनुभएको हुनाले। अनि अहिले हेर्दाखेरि चाहिँ त्यो आधिकारिक नै हो र उहाँले आफ्नो पनि चाहिँ परिचय दिनुभयो। त्यो दिएपछि यो आधिकारिक रूपमा आएको छ, दूतावासभित्रै आउनु भए पनि हुन्छ, बाहिर पनि तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ भए पनि भेटौँ भनेर हामीले त्यो मोदीजीलाई लेखेको पत्रमा भएका सबै शब्दहरू लगभग प्रयोग गरेर यो मैले सबै पढेँ, नोटिसमा लिएँ होइन, कुरा गर्न चाहन्छु भनेर भन्नुभएपछि यो त फेरि हामीले इमेलमा मात्रै पठाएको छ होइन, इमेलमा त अझै मात्रै लगभग हाम्रो चाहिँ 2700को सङ्ख्यामा इमेलहरू गएको रहेछ। यसबाट ध्यान आकर्षण भएको हुनुपर्छ एउटा। तर अब औपचारिक हाम्रो पत्र छ, अनौपचारिक कुरा गरौँ भन्ने खालको आयो।
यहाँहरूले त्यो पठाउनु भएको इमेल अब त्यो सबै त यति बेला त्यो भन्नका लागि सम्भव नहोला, यद्यपि के कुराहरू समावेश थियो ताकि त्यो भारतीय दूतावासले यो ढङ्गले एक हिसाबले भन्यो भने रेस्पोन्स गर्यो भनौँ न?
हामीले त्यसमा चाहिँ सबभन्दा माथि नै नरेन्द्र मोदीजी प्रधानमन्त्री सदियार शत्रु राष्ट्र इन्डिया भनेर सम्बोधन गरेका छौँ। अनि त्यसपछि अब तिमी चाहिँ आध्यात्मिक मान्छे होला भनेर हामी झुकिएका रहेछौँ, तर त्यस्तो होइन रहेछ। छिमेकीको घरमुली कमजोर देखेर छिमेकीको चाहिँ आमाको मातृभूमिको बलात्कार गर्न जानेवाला चाहिँ हिन्दू पनि हुन सक्दैन, आध्यात्मिक पनि हुन सक्दैन। तिमी विश्वभरि आध्यात्मिक राजनीतिको चाहिँ भाषण गर्दै हिँड्छौ, तर त्यसको नेतृत्व तिमीले होइन हामीले गर्छौँ। यसो भएको हुनाले यो गीता रामायण महाभारत सबै हेऱ्यौ भने पनि हामी चाहिँ अन्यायको विरुद्धमा सानो भए पनि हतियारै नभए पनि जित्छौँ भन्ने चाहिँ छन् अहिलेसम्मका उदाहरणहरू। त्यसमा गोर्खा रेजिमेन्टले अब तिम्रो अगाडि हतियार बुझाएर नेपाली सेना सरह चाहिँ हाम्रो भूमिमा तैनात हुनेछ, यसका लागि हामी चाहिँ अब पहल सदमी लिँदैछौँ र तिमी सुध्रिन तयार छौ भने सुध्र, होइन भने तिम्रो कारणले अहिले विश्वको एउटा चाहिँ बुद्ध मार्गीहरू तिम्रो विरुद्धमा छन्, विश्वका चाहिँ क्रिस्चियनहरू तिम्रो विरुद्धमा छन्, विश्वका मुस्लिमहरू तिम्रो विरुद्धमा छन् र सबभन्दा महत्त्वपूर्ण त विश्वका हिन्दूहरू तिम्रो विरुद्धमा छन्, किनकि तिमी हिन्दूको नाममा कलङ्क हौ र हिन्दूले यसो छिमेकीलाई यसरी थिचोमिचो गर्दैन। त्यो भएको हुनाले अब यो कारणले विश्व अर्को ढङ्गले चाहिँ तपाईँको विभाजित भयो भने जित हाम्रै हुनेछ। तर पनि क्षमा हाम्रो पूर्वीय परम्परा भएको हुनाले तिमी क्षमा दिन चाहन्छौ भने एकचोटि हामी क्षमा दिन्छौँ र नत्र चाहिँ तिमी हाम्रो यो भूमिहरू चाहिँ छोड भन्ने यिनै नै कुराहरू छन् लगभग। यो अङ्ग्रेजी र नेपाली दुवै चाहिँ भाषामा हामीले तयार गरेर मेल गरेका छौँ।
आज तपाईँसँग गरिएको त्यो कुराकानीलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ ताकि यसका यो साँच्चै सकारात्मक ढङ्गबाट सकारात्मक सोचका साथ आएको होला या यसका पछाडि तपाईँले कुनै खालको प्रश्न भन्दाखेरि न ती र त्यस्ता खालका षड्यन्त्रहरूको गन्ध पनि पाउनु भएको छ?
मलाई योभन्दा अगाडि लगभग 2 वर्ष जति अगाडि भन्ने 2 वर्ष पुग्न लाग्यो होला, यसरी नै त्यति बेला उठाएका विषयहरूलाई लिएर इन्डियन एम्बेसीबाट हो भनेर त्यति बेला चाहिँ मैले यसरी रेकर्ड गर्न बाटोमा गाडी चलाइरहेको भएको हुनाले सम्भव भएन, तर त्यो ल्यान्डलाइनबाट आएको थियो। त्यो स्क्रिनसटसहित मैले यति बजेर यति मिनट जाँदा यहाँबाट यसरी फोन आयो भनेर राखेको थिएँ। त्यति बेला यहाँसँगै मैले कुरा गरेको थिएँ, त्यति बेला एउटा टेलिभिजनको स्टुडियोमै बसेर।
हो हो।
र अहिले चाहिँ त्योभन्दा अलिकति त्यति बेला चाहिँ सोझै पहिला चाहिँ पठाउने टाइपको तिम्रो पनि छोरीहरूको सुरक्षाको कुरा छ, तिम्रो छ, अरू चाहिँ जीवनकै सुरक्षाको पनि कुरा छ, त्यो चाहिँ जीवन वास्तवमा अलि सम्पन्न भएर चल्नु पनि पर्छ भन्ने खालको सबै बताएको थियो। त्यति बेला पनि तिमी कहाँ बस्छौ के बस्छौ यो सबै कुरा बताएको थियो। अहिले चाहिँ अब यो चाहिँ अफिसियल नै उसबाट आएको भएको हुनाले उहाँहरूले चाहिँ त्यसरी त्यो खालको चाहिँ कुरा छैन। तर पारिवारिक स्थिति सबै तिम्रो बारेमा हामीले इन्फर्मेसन चाहिँ लिइरहेको छौँ है भन्ने खालको चाहिँ आएको छ। त्यो आउनु त्यो ठिकै हो, नराम्रो कुरा होइन। मेरो त सबैतिर देखि नै हालिन्छ, गुगलहरू सर्च गर्दाखेरि तपाईँले भेट्नु नै हुन्छ नि, मेरो बारेमा इन्फर्मेसन राम्रै चाहिँ ग्यादर गर्नुभएछ भनेर मैले भनेँ। अब यसमा के हुनसक्छ भने हामीले त औपचारिक रूपमा पत्र लेखेको हो। यो औपचारिक रूपमा पत्राचार गर्दा कुनै देशको प्रधानमन्त्रीलाई हामीले यहाँबाट गर्दा सामान्यतया दूतावास मार्फतै गर्नुपर्ने भएको हुनाले हामीले दूतावास मार्फतै गरेका छौँ र त्यसमा सोझो राजदूतलाई कुनै पनि नगरिकन यो सोझो प्रधानमन्त्रीका लागि हो, इन्डियन प्रधानमन्त्रीका लागि भनेर गरेकोमा त्यो अब पुगेर त्यहाँ भएका सशब्द उहाँले चाहिँ प्रयोग गरेर यो भन्नुभएकोमा चाहिँ मलाई यो लागेको छ भनेर मतलब कुरा गर्न चाहन्छु भन्नुभएको हुनाले यसमा हामी औपचारिक रूपमा गर्ने, उहाँहरूले अनौपचारिक रूपमा गर्ने कुरा जुन छ हो यो कुरा चाहिँ गलत हो र यसमा चाहिँ तपाईँको अब अरू नै आश्रय पनि हुनसक्छ भन्ने मलाई लागेको हो।
अब जस्तो यहाँले अघि प्रयोग गर्नुभएको शब्द दूतावासमै भए पनि या त्यो बाहिर भए पनि भेटौँ, कुराकानी गर्नका लागि तयार छौँ भनेर जो भन्नुभयो भनेर भन्नुभएको छ, त्यो अडियो हाम्रा दर्शकहरूले पनि सुनिसक्नुभयो होइन। अब तपाईँहरू जानुहुन्छ दूतावास या के गर्नुहुन्छ?
अहिले यो हामीले यसरी चाहिँ यसरी सार्वजनिक गरेको कारण चाहिँ के हो भने यस्तो छोटो समय छ, यस्तो अवस्था छ कि हाम्रो अहिले स्वतन्त्र राष्ट्रिय अभियानको 20वटा देशमा यसको चाहिँ च्याप्टर समितिहरू छन्, 20वटा विभागहरू छन्, विद्यार्थीहरू इत्यादि छोडेर अनि अब लगभग 77वटै जिल्लामा समितिहरू अहिले चाहिँ एउटा संयोजकहरू तयार भएर उसमा छ। उहाँहरू सबैलाई एकैचोटि मैले सबैसँग व्यक्तिगत व्यक्तिगत रूपमा कुरा गर्न सक्दिनँ थिएँ। यो जस्ताको तस्तै उहाँहरूले सुन्नुभयो भने हामीले कुरा गर्न जाने नजाने कसरी जाने भन्ने बारेमा साथीहरूको चाहिँ इनपुट आओस्। यो कुन ठुलो कुरा भएर हामी त सबैका चाहिँ यो पारदर्शी हुनुपर्छ भनिरहेका छौँ। त्यसो भएको हुनाले साथीहरूको सुझाव आओस् भनेर भन्नका लागि यो राखिएको हो। अब यसमा धेरैले भन्नुभएको छ, मलाई नै पनि लागेको छ कि कतिपय चाहिँ त्यो तपाईँको अलिकति त्रसित बनाउने खालको वा पकाउने खालको दुवै खालको अहिलेसम्म हुँदै आएकै त्यही हो। हामी चाहिँ बरु यो देशको लागि मर्छौँ, मारिन्छौँ, जे जे हुन्छ मार्छौँ, तर हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। यस्तो पहिला पहिला पनि हुँदै आएको सबै प्रमाणित छँदैछ। त्यसो भएको हुनाले साथीहरूको सुझाव आओस् भनेर हामीले यो अहिले पर्खिरहेका छौँ। साथीहरूले यो हेरिसकेपछि सुनिसकेपछि ठिक छ कुराकानी चाहिँ गरौँ, गर्नुपर्छ। कम्तीमा अहिलेसम्म सीमा मिचिएका विरुद्धमा भएका आन्दोलन र प्रदर्शन गतिविधि जे जति छन् त्यो सबैमा सबैभन्दा पहिलोपटक क्लिक भएको यो हो इन्डियालाई। सबभन्दा पहिलोपटक इन्डियाको ध्यानाकर्षण भएको यो मात्रै हो। अहिलेसम्म जे जति आन्दोलनहरू सीमा मिचिएका विषयमा मान्छे काँडे तार लगाउन गए, हामी नै पनि उहाँ लिपुलेखसम्म हाम्रो क्याम्पस स्यालजी अनसन बस्ने के गर्ने सार्थक भयो, तर त्यसको रेसिप्रोकेट गरेको थिएन। यो चाहिँ रेसिप्रोकल चाहिँ उनीहरूको तर्फबाट काउन्टर चाहिँ एक्टिभिटिजमा यो आन्दोलन नेपालमा भइरहेको छ, नेपालको एउटा बुद्धिजीवी, एउटा युवा विद्यार्थी सबै आन्दोलित छन् भन्ने कुरा इन्डियालाई क्लिक गरेको यो पहिलो कम्तीमा ध्यानाकर्षणसम्म भएको छ। प्रधानमन्त्रीको लेभलसम्म, इन्डियाको प्रधानमन्त्रीको लेभलसम्म यो पुगेको छ। त्यो पुगेकै कारणले यसरी आएको भएको हुनाले यो एउटा चाहिँ उपलब्धि नै हो। यसो भएको हुनाले हामीले अरू अरू नाटक त्यो माइती मण्डलमा उफ्रिने भन्दा अलि काममै पुर्याउँ न, दुश्मनको कामसम्म पुर्याउँ, उनले हेर्ने गरी नै हामी के भन्न खोजिरहेका छौँ भन्ने कुरो आफ्नै आँखाले पढुन् भनेर पठाइएको हो। अझै पनि देश विदेशबाट साथीहरूले चाहिँ त्यो इमेल एड्रेसमा पठाउने क्रम जारी छ। त्यो भएको हुनाले हामीले यसमा छलफल गरिरहेका छौँ, साथीहरूको पनि प्रतिक्रिया के आउँछ त्यो पछि गर्नु पर्ला भनेर सार्वजनिक मात्रै भर्खरै भएको छ, अब सोच्नु पर्ला।
यहाँहरूको त्यो छलफल कहिलेसम्म सकिएला र तपाईँहरूले निर्णय गर्नुहोला जाने या नजाने दूतावास भनेर?
हजुर, हामीले भोलि एकदमै ढिलोमा 10 बजेसम्म गर्छौँ, किनकि आज हामी राति पनि लगभग धेरै समय यो विषयमा छलफल गर्छौँ। अरू पनि हामीले त्यहाँ जाँदाखेरि चाहिँ हामी त अब सर्वोच्च अदालतमा पनि छौँ नि। अहिले चाहिँ यो अभियानकै एकजना अभियन्ता लोकेन्द्र ओलीज्यू जो चाहिँ एकदम इन्थुजियास्टिक लयर हुनुहुन्छ होइन, उहाँले अदालतमा रिट दायर गर्नुभएको छ, उहाँको नेतृत्वमा यो भइरहेको छ। हामी इन्टरनेसनल कोर्टमा जान बाटो खोलिदेऊ भनेर त्यहाँ पनि हामीले चाहिँ प्रमाणहरू चाहिँ जे सङ्कलन भएका छन् त्यो सबै सबै लगेर अगाडि गएर देखाएर यो यो कारणले यो हाम्रो हो होइन, होइन भने ल इन्टरनेसनल लको बेसमा तिमी कुरा गर, हामी कुरा गर्छौँ, though it's not on behalf of Nepal government होइन, तर पनि हामी कुरा गर्छौँ भनेर त्यसरी अलिकति प्रमाणहरू समेत सङ्कलन गरेर हामी जानु पर्दाखेरि चाहिँ जान्छौँ, त्यहाँ एक्लै दुक्लै चाहिँ गइन्न।
अब अलिकति मैले अलिक फरक ढङ्गबाट कुराकानी गरेँ, जस्तो यति बेला त्यो हाम्रो जो नेपाली भूमि जो भारतले हडपेको छ त्यो फिर्ता हुनुपर्छ होइन, यो तपाईँ हामी सबैको माग हो, सबैको आवाज हो। यद्यपि यहाँ कतिको विश्वस्त हुनुहुन्छ ताकि यहाँले नै जो प्रयोग गर्नुभएको त्यो शब्द के सधियार शत्रु होइन, यो शब्द प्रयोग गर्नुभएको छ, त्यो सधियार शत्रुले त्यो फिर्ता सहज ढङ्गले गर्ला कि नगर्ला, के होला?
होइन, शत्रुता त अहिले वास्तवमा हामीले सधैँ शत्रु राष्ट्र घोषणा गर्ने पनि प्रक्रियाहरू छ तपाईँको पौराणिक कालदेखि अन्तर्राष्ट्रिय इत्यादि होइन अभ्यासहरूमा, तर यो घोषणा भइहालेको त होइन। हामीले अहिले नागरिकको तहबाट बुझेको र हामी जो कानुनका विद्यार्थीहरू हौँ, हामीले यो बुझ्दाखेरि सधैँ शत्रु राष्ट्र नै हो व्यवहार त, यद्यपि चाहिँ घोषित भएको छैन। अब उसले सबै घोषित रूपमै आफूलाई सधैँ शत्रु राष्ट्र नै बनाउने हो भने यसमा चाहिँ कुनै पनि उसले पुनर्विचार नगरे भयो, त्यसपछि अर्को ढङ्गले जान्छ स्थिति, नत्र उसलाई सधैँ शत्रु राष्ट्र हौ हाम्रो लागि अहिलेसम्म नहुने हो भने तिमी यसो गरेर हामीले भनिरहेको हो। त्यो भएको हुनाले हामीले पनि त्यो पूर्ण रूपमा तपाईँको छिमेकीसँग साथै छिमेकीको चाहिँ व्यवहार होस्, सधैँको जस्तो मात्रै नहोस् भन्ने कोणबाट भएको हुनाले उसले फिर्ता गर्यो भने, र फिर्ता भन्दा पनि अझ यो के हो भने उसले छोडेर आफ्नो ठाउँ जाने हो, फिर्ता गर्ने पनि होइन। भने तपाईँको टिस्टासम्मको हाम्रो भूमि हाम्रै हो भन्ने कुरामा त त्यसमा सम्पूर्ण प्रमाणले नै तपाईँको स्थापित गरेको छ होइन।
ऊ ब्याक हुनुपर्ने अवस्था हो र हुनुपर्छ। हजुर, अब यहीसँग मेरो अर्को जिज्ञासा, यो जस्तो भारतीय सेनाका प्रमुखले यो कोही कसैका इसारामा उचालिएको छ नेपाल, उचालिएका छन् नेपाली यो लिपुलेख प्रकरणमा भनेर भर्खरै मात्रै त्यो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ होइन, यो कुरालाई चाहिँ कुन रूपमा लिन सकिन्छ र यसका सन्देशहरू, यसका सङ्केतहरू के हुन सक्छन्?
इन्डियन सेनापतिलाई के राम्रोसँग थाहा छ भने हामी अरूले दिएको मात्रै खाने हो र हामीलाई अरूले उचालेको कारणले मात्रै हाम्रो स्वतन्त्रता आन्दोलन पनि सफल भएको भन्ने उनलाई राम्रोसँग थाहा छ। हामीले इन्डियनहरूलाई उचालेको कारणले उनीहरू ब्रिटिसहरूबाट चाहिँ तपाईँको स्वतन्त्र भएका हुन्। आफैले केही गर्न सकिन्न, अरूको सहयोगले मात्रै चाहिँ स्वतन्त्र भइन्छ भन्ने उनलाई लाग्छ। अनि अहिलेसम्म गोर्खा रेजिमेन्ट सहभागी नभएका सबै युद्धहरू इन्डियाले हारेको छ, गोर्खा रेजिमेन्ट सहभागी भएकोमा मात्रै उसले जितेको छ। त्यसो भएको हुनाले आफैले चाहिँ केही गर्न सकिन्न भन्ने उनलाई लाग्छ। त्यस कारणले उनले नेपालले आफै यो गर्यो होला भन्ने नलागेको उनको त्यो तपाईँको सोचाइको र अहिलेसम्मको ज्ञानको अनुभवको दायरा त्यति नै भएको हुनाले उनले त्यो त्यति भनेको हो। तर हामी चाहिँ तिनलाई पनि उचालेर तिनका विरुद्धमा भएका युद्धहरूलाई पनि तिनका हकका लागि, हितका लागि लडिदिने, जितिदिने देशका नागरिकहरू हौँ। त्यो भएको हुनाले उनको त्यो अझै चाहिँ ब्रिटिसहरूले छोडेर गए पनि त्यो मानसिकता उनबाट हटेको नभएको हुनाले उनलाई यो कुरा बुझ्न धेरै समय लाग्छ। उनी केटाकेटी नै छन् यो बारेमा। तपाईँको चाहिँ स्वतन्त्रताका विषयमा स्वावलम्बन भनेको के हो, स्वाधीनता भनेको के हो, अरूले उचालेर मात्रै राष्ट्रहरूले काम गर्छन् होला भन्ने उनको चाहिँ त्यो राष्ट्रको आयु जति छ त्यो आयु, हामी त तपाईँको दक्षिण एसियाको चाहिँ अब पहिलो राष्ट्र भएको हुनाले हामीलाई त्यो थाहा छ। उनीहरू केटाकेटीको त्यो शिशु राज्य भएको हुनाले उनलाई थाहा नभएर त्यसरी बोलेका हुन्। उनले अझै अध्ययन गर्न बाँकी छ यो बारेमा।
अब यो हुन त धेरै समय भएको छैन तपाईँलाई यो खालको दूतावासबाट फोन आएको, पछिल्लो फोन चाहिँ है जुन आज तपाईँलाई जो आयो फोन होइन, त्यस कारणले पनि अन्य जो सरकारी निकायहरू विभिन्न अभियानहरू जो सञ्चालन भइरहेछन् तीसँग जोडिएका व्यक्तिहरूले यहाँसँग सम्पर्क गर्नुभएको छैन होला। यद्यपि कि कोही कसैले विशेष गरी सरकारी अधिकारी या अन्य विभिन्न अभियानसँग जोडिएकाहरूका तर्फबाट यो फोन आइसकेपछि यहाँसँग केही कुराकानी भएको छ कि छैन?
यहाँ मसँग चाहिँ त्यसरी कुराकानी भएको छैन। बरु मैले चाहिँ आजै चाहिँ होइन, अघिल्लो 2-4 महिना अगाडितिर चाहिँ जति अभियानहरू चाहिँ सञ्चालन गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई म कुरा गर्दा चाहिँ एकदमै विचारको हिसाबले अत्यन्त कडा कुरा गर्छु, कडा नै छु। तर व्यक्तिगत रूपमा चाहिँ जस्तो हाम्रो चाहिँ अरू जति अभियान सञ्चालन गर्नेहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले मात्रै फोन गरेको छु। मलाई कहिले मैले चाहिँ उहाँहरूलाई होइन के भइरहेछ, कहिलेकाहीँ कसैले कसैको चाहिँ पार्टी फुट्छ, पार्टी भएकोमा फुट्छ, कसैले कारवाही गर्छन् इत्यादि, त्यस्तोमा मैले फोन गरेर तनाव नलिनुहोस्, यो यस्तो भइरहन्छ, तर विचार चाहिँ प्रधान कुरा हो, विचार प्रधान कुरा नमानेपछि चाहिँ यसरी फुटिन्छ, तर टेन्सन नलिनुहोस् है भन्ने। कहिले प्रहरीले पक्राउ गर्दाखेरि तपाईँको हस्पिटलाइज हुँदाखेरि म आफूले चाहिँ यो सबैलाई फोन गरेको छु। मलाई चाहिँ उहाँहरूको नम्बरबाट अहिलेसम्म फोन आएको छैन, नआओस् पनि। अनि अस्ति मैले एकचोटि चाहिँ फेरि सँगसँगै हामी पक्राउ पर्दाखेरि मैले भने कि मैले जो फोन गरेको छु त्यो फोन चाहिँ हामी सहकार्य गर्ने हिसाबले भनेर नलिनु होला है, मैले मानवीय हिसाबले मात्रै गरेको, किनकि विचारका दृष्टिकोणले चाहिँ उहाँहरू कसैसँग हामीले अहिले माइतीघर मण्डलामा प्रदर्शन गर्दा पनि कृपया हामी बिटो लिन चाहन्नौँ भनेर हामीले अभियानले घोषणै गरेर हामीले निर्णय गरेर माइन्युट गरेर भन्यौँ, कसैसँग हामी मिसिँदैनौँ। जो पूर्व शासकहरूलाई फर्काउन चाहन्छन्, जो संसदीय व्यवस्थावादीहरू हुन्, जो अहिलेसम्म देश बेचेर खाने काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा यी सबै हुन्, यिनीहरूसँग हामी मिलेर गर्दैनौँ। एकदम स्वाधीन आन्दोलन नेपालको उठ्नु जरुरी छ भनेर चाहिँ गर्छौँ। त्यो भएको हुनाले पनि होला सायद होइन, उहाँहरूका सबैको अहिले नेपालमा कि सरकारको मान्छे एकातर्फ छ कि अरू अभियन्ताहरू के के भनेकाहरू सबै एकजुट छन् कि हामी स्वतन्त्र राष्ट्रिय अभियान गर्छौँ। अहिले तिनवटा धारबाट मात्रै बगिरहेको छ। हामी चाहिँ कसै मिसेका चाहिँ अभियन्ता भन्नेहरू जति एकातर्फ छन्, हामी स्वतन्त्र भन्नेहरू जति चाहिँ एकातर्फ छौँ।
यो लकडाउनको समयमा यहाँहरूले त्यो एक खालको नवीन आन्दोलन नै भनौँ होइन, जो इमेल आन्दोलन एक हिसाबले गर्नुभयो, यो अलिकति नवीन पनि भएको छ। र अब थप तपाईँहरूले यही लकडाउनकै बिचमा अरू त्यस्ता केही आन्दोलनका नयाँ तरिकाहरू केही सोचिरहनु भएको छ, केही गर्दै हुनुहुन्छ, या यसैलाई नै अझ तपाईँहरूले धेरैतिर फैलाउने, धेरैको माध्यमबाट त्यो इमेल गर्ने त्यसका लागि आह्वान गर्नुहुन्छ?
हजुर, अहिले हामीले के गर्दैछौँ भने अब यो भनि नै हाल्नुपर्ने भयो, सोध्नुभयो, यो पनि हामीले पहिला सार्वजनिक नगरिकन गरिरहेको थियौँ, तर यति चाहिँ आइपुग भइसकेपछि बताउनु पर्ने भयो। योभन्दा अगाडि जसरी हिरणलाल श्रेष्ठज्यूहरूले चाहिँ कोफी अन्नान तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदाखेरि गर्नुभएको पत्राचार थियो, त्यो पत्राचारको दोस्रो चरणमा आज मात्रै हामीले चाहिँ यता बुद्धिनारायण दाईसँग पनि मेरो लामो समयसम्म झन्डै झन्डै 45 मिनट जति कुरा भयो। हामी यो हिसाबले चाहिँ यता चाहिँ सुरक्षा परिषदका संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका सदस्य राष्ट्रहरूसँग अफिसियल्ली, त्यसै गरी संयुक्त राष्ट्रसङ्घसँग पनि अफिसियल्ली पत्राचारको अहिले चरणमा छ, त्यो ड्राफ्ट भइरहेछ, म आफैले पनि त्यसको ड्राफ्ट गरिरहेको छु, साथीहरूको इनपुट छ सबैको, र यो चरणमा हामी चाहिँ जाँदैछौँ। अब भित्रैबाट जे गर्न सकिन्छ त्यसमा डिरेक्ट हामीले वास्तवमा के भन्न खोजिरहेका छौँ, हामीसँग प्रमाणहरू के छन्, त्यसको बारेमा तिमी बोलिदेऊ, अथवा यो चाहिँ तपाईँको इन्भाइटेड इन्टरभेन्सन होइन कि कसले बोल्न सक्ने राइट राख्छ, त्यो राइट राख्नेहरूसँग चाहिँ हामी कुराकानीको चरणमा छौँ, यसको लागि भइरहेछ।
हजुर, हुन्छ हुन्छ, स्वागत सर, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु रोहित भण्डारीज्यू, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
हस् हस् हस्, धेरै धन्यवाद।